खाने कि खाना?
मलाई यस्तो हाँसो लाग्यो।
तर पनि आउँछ,
चिसो हुन्छ क्या अहिले धेरै।
खाम खाम खाम। यस्तो खानेकुरा त खाइहाल्नु पर्छ।
खाइहाल्नुपर्छ क्या, तातोमा चिसोमा स्वाद आउँछ।
काटिदिनु हो।
एक प्लेट हालिदिनु क्या
ल्याऊ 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 ल्याऊ। के हो त्यस्तो खाएको?
खान्छ कि खाँदैन?
खान्छ। खान पर्छ, खान पर्छ।
मेरो छोराको त फेभरेटै हो पिज्जा त।
हो।
सानैदेखि हो।
पिज्जा।
यिनीहरू खालि साथी साथी पैसा खाएर त्यस्तै खाएर पिज्जा खान्छ सबै सबै।
के को हो र त्यो?
यस्तो भएको के भने दुईवटा फोटो राखेको छु मैले, सारेर मात्रै हेर्नु रहेछ। अनि यो लेखेको त फेरि मेरो त पछिल्लो फोटोमा लेखेको रहेछ क्या।
ए, अब त्यो त त्यस्तो भइसक्यो।
अनि त्यहाँ मैले यति गरेको बेला।
कोही कोहीले खोलेर हेर्छ, कोहीले फेरि त्यतिकै हेर्छ।
त्यतिकै अगाडि।
या।
खाना खान जाऊँ भनेर क्या तपाईँले।
जाम जाम भन्छ।
यो जाम।
मिठो हो।
दिदी म्यासेज लामो ल्याएर। चकचके के चक्केहरू अनि म त अनि कहिले काहीँ लिएर आउँछ कि आउँदा खालि मामाहरूलाई भन्छ कि चकचक गर्छ।
तर त्यहाँ तल भन्दाखेरि मिठो है। यो पिज्जाको नाम चाहिँ के रहेछ रे?
चिकन पिज्जामा हामीले एक्स्ट्रा चिज र
मिठो होइन?
हामी तपाईँको
जे कुरा पनि नानी मिठो हुन्छ।
हेलो, के छ भान्जी खबर? मामा त सुत्नु भएन, मामा बाहिर जानुभएको छ। आज हामी पनि, दादा र हामी पनि बाहिर छौँ। के गर्दै होमवर्क गर्दै? होमवर्क गर्दै हो? अँ नानी, हामी त यहाँ दादा, हामी त यता खाजा खान आएको छौँ आज। के गर्दै हुनुहुन्छ नानी? यी दादा कस्तो नदेखेन हेमन दादा अरे के? हजुर भन।
मोमो कस्तो रहेछ र?
ए, के खाएको रे?
खुर्सानी सब्जी पनि थियो सम्झना ल्याएर। सम्झना यो रोटीले पो टाढेर चाहिँ रोटी खाने हो कि नखाने हो?
होइन होला यो काँचो।
रोटी खाने हो कि नखाने?
भोलि के भन्नु?
ए दिएन यो खाने।
ल भोलि आऊ ल।
सोध्ने के?
ल ल नानी, ए ल ल नानी।
मेसेज धेरै हुँदैछ त के के को भन्दैछ क्या, सुपहरू हुन्छ नि त। आज त्यसरी मिठो छ यहाँ भनेर।
तपाईँ फर्किन्छ भन्थ्यो कि।
सम्झना खाऊ पिज्जा, मेरो छोराले खान्छ होला नि पिज्जा। ल यो रोटी कहाँ हान्ने हो? त्यो प्लेट ल्याऊ। ए यस्तो ए भएर गएको।
बहिनी नेपकिन ल्याइदिनु।
यहाँ छैन यहाँ हो र।
आउँदैन गर्दै
के गर्छ सुनिरहेको
है, सुन्नेको हो कि दुखेको हो? अब यसो पनि तपाईँ नै देखायो नि क्या त।
देखेँ मलाई, तर उनीहरूले आउनु पऱ्यो फेरि मिलाएर।
सबै आएको सबै। तर मोमो चाहिँ मिठो रहेछ।
पानी पर्दा त ठिक हुन्छ, उयो त मिठो हुन।
सम्झनालाई उतापट्टि कुनामा राख्नुपर्ने रहेछ बरु।
म अँ।
बस्नु त हामी कुनामा। तपाईँ बस्नु हामी कुना बस्छौँ न।
नबस नबस, अब त्यहीँ बस। उति खानेकुरा ल्याउने बेला बरु मान्छे हिँड्दा आउँथ्यो।
10,000, 10,000को पार्टी हो आज हाम्रो।
हाम्रो पिज्जै हो कि भन्ने लाग्यो।
खानु पिज्जा छिलाउँछ छिलाउनु।
म पिज्जा चाहिँ खान्न होला कि यता खान्छ होला।
उयो त्यसमा हालेर खानुभयो भने नि त
हो ए भने के हुनु मलाई के अरे हेर्नु न।
है? माथि किन लेख्नु ल्याएको?
अनि मोमो नि कत्रो कत्रो रहेछ नि।
त्यहाँसम्म होइन, यहाँ
भर्खर त नपाक्नु पर्ने यस्तो दिदी।
मैले त त्यहीँबाट आएको नि।
तिमीलाई पुग्यो पिज्जा? पुग्यो पिज्जा होला।
एकछिन बाहिर नै बस, पानी परेको छ नि, मैले त्यहाँ आउँछु।
नानी पिज्जा तपाईँ बिर्सेर पनि त्यो सम्झना खाऊ।
खानु।
हामी त दुई दुईवटा खाइसक्यो आमा छोरीले, खाऊ।
हामी दुइटा
खान्छ खान्छ भने दिनु न छोराले खानु।
खान्छ बाबु, खाऊ न तिमी, भयो कि बाबुले?
होइन, खान्छु।
खाऊ खाऊ त तिमीहरू। म पनि खाइहाल्छु। म पनि खाइहाल्छु छोराले। ऊ तिमीहरू खाऊ कि तपाईँ खानु न एउटा पनि।
मैले म त नै। मर्का पनि कति राम्रो हुन्छ नि यस्तो पो मर्का।
के के हो त्यस्तो त्यो पकाउँदा होला।
त्यो मर्का म त त्यो नर्कियाको मेरो त खतरा राम्रो यस्तो गरेको पनि दिन्छ है खसीको मासु त।
अँ।
कस्तो दामी दिन्छ यस्तो गरेर।
यो त मोमो पकाउँदा।
1200 पऱ्यो, मैले अस्ति पनि खाएको त्यो मर्का। खाना मिठो लागेन मलाई त।
हामीले चाहिँ यहाँ सानोकोसीमा खाएको थियो, कस्तो मिठो थियो है त्यहाँ त्यो हाम्रो।
यस्तो के साथी मिल्नुपर्छ कि माया र म। मायाले खान्न नि त।
ए अन्त एक्लै त।
अनि म एक्लै फेरि मिठो हुन्छ त्यस्तो।
सम्झना खाऊ, बाबाले पनि खाऊ, खाऊ कि हामी त खाइसक्यो।
बाबु।
त्यो खाइसक्यो बाबुले दुइटा खाऊ।
खाऊ खानु।
छोरा खाऊ कि आउँछ त्यो लाज मानेर हामीले त्यो गरौँ, त्यो प्लेट माथि राखिदिएको थियो होइन, प्लेट खाली छ नि त हाम्रो।
ए मोमो खाऊ।
रोटी
रोटी कि खाऊ।
कुन रोटी?
दोकान लाएर ल्याएको कि खाइरहेको कि हामी त अझै किन यो त पाकेन भनेर कम्प्लेन गर्ने।
फेरि है।
पाकेको छैन भनेर। अनि अब ऊ त्यो टिस्यु ल्याउ त। अनि यो ऊ खाने बेलामा त फेरि चिसो त चाहियो है काके।
मोमो।
मोमो सेप पनि खानै पऱ्यो।
ए सेप पनि छ अन्त है।
लाटो मिठो पहिला आयो, लाटो पोका।
अँ, त्यो हामी पनि है। मान्छेले गोर्ले बिहामा झार्दै होला नि त होइन। तर यो त भयो के हाम्रो रहरमा त पुग्यो, यो खासै मिठो हुँदो रहेछ, दुधमा त्यो त रहेछ। यो त एमनले मैले घरमा कोल्ड कफी बनाएर खाए जस्तो रहेछ होइन।
अँ।
त्यस्तै मन परेको साँच्चै छेमी हामीले घरमा बनाएर खान्छ तैँले खाने जस्तो।
उ गर्नै जान्दैन क्या है। मोमो खानु त्यो आमा छोराले।
मलाई लाने आएन। यो भाँडा लानु पऱ्यो अब ठाउँ साङ्ग्रो लानु छ।
अर्को टेबल छैन, नजिकै राख्न ल है। खास यो मोमो खान ल्याएको होला हाम्रो, यसमै आउँछ है मोमो त। केमा हाल्ने हो र?
अब झोल खान त हुन्छ, हाल्नु त्यो।
त्यसमै हालौँ न त, त्यसमै हालौँ न त।
त्यसमा हालेर खानु।
पानी नखाएर झरेर नि।
मैले यो रोटी त जताततै च्यातिदिएर फालिदिएर।
होइन, यो त खाए नै हुने रहेछ क्या के है।
छ्या, उयो माथि राखिदिनु।
तर खान चाहिँ सकिँदैन नि त, हामीले यत्रो धेरै खाएपछि।
होइन कि यो त काँचै खाने के पिठो।
अनि यसमा राखिदिउँ।
ए त्यसमा
के अरे, एकचोटि हामी पहिले है, त्यति बेला हामी के जानेको थियौँ र, के खासै जानेको थियौँ नि त है। अनि त्यो
सम्झना मोमो।
हुन्छ, खानु न तपाईँ।
बाबुलाई नि खुवाऊ, यहाँ छ क्या हो।
ए
बाबु र तपाईँ खानुहुन्छ।
मोमो धेरै रहेछ क्या, फेरि भत्तै पाक्ने पनि हुँदो रहेछ, पाक्दो रहेछ कस्तो।
अनि त्यो दानदेव दिदीले बुढा त अब बुढा भनेको छोरीको बाउ हो, बिहे गर भनेर त्यसमा तिम्रो पुलिसको ठुलो मान्छेहरू त, अनि तिनीहरू पुलिसहरूको तिन दिनको ठुलो प्रोग्राममा हामी गएको है, बसेर गीत गाउने। अनि त्यो कबाब लाग्यो, कबाब मैले यसो भने म त खाँदैन खै मान्छेहरू त्यति बेला पुरै खाना लाज लाग्ने कि है। अनि अब त्यो यसरी खाएको खाएको दिपक दाइले त्यो कोफी भन्दा मान्छे पनि खानु के खानु भन्नुभयो नि त।
थपेर खानु न।
दाइ यो खसी मासुमा छाला र हड्डी हुन्छ, लुक्नुपर्छ नि त। त्यो दाइले त्यसो कबाब हड्डी भनेर सुन्नु भएको नि, यो त कबाब हो, कबाब खानु केही हुन्न, केमा त हुन्न हड्डीलाई त फेरि ए दाइ हो र, लाजले मर्नुभयो भनेर नखानु दाइ नखानु भनेर अनि हामी झिकेर खाएको थियो पहिलो पल्ट।
लत्तै पाक्ने है। यहाँको स्पेसल अरे यो मोमो त्यहाँ।
केही पनि भएन कि।
राजा सुन्दाले बेसरी मिठो हो भन्थ्यो क्या।
अँ है,
मलाई फेरि जमलको ऊ मोमै मनपर्छ क्या।
सी मोमो मलाई पनि।
मोमो अन्त फेरि भन्नु कहाँ गएको मैले।
मैले अन्त कति राम्रो राम्रो होटलहरूमा पनि के त्यो सी मोमो भन्यो, तर त्यहाँको जस्तो सी मोमो चाहिँ हुँदैन, अलग्गै हुन्छ।
स्टिम मोमो त उसले पनि मिठै दिन्छ कि यो सामकोसीको बर्गर हाउसले है।
कसले? अँ, अस्ति नै हामीले खाएको हो नि फेरि।
त्यसको पनि मिठो हुन्छ खानेकुरा।
बाबु भइसकेपछि त पनि हो क्या यो त थेले थेले परेको भाइ त।
यहाँको मेनुको कोक कति रहेछ? कोक नखाएर फेरि त्यो 150 पऱ्यो भने फेरि खाने जुस अरे।
हेर्नु त बाबु, ल हौ, यहाँको स्पेसल हो रे यो। ओहो, झोल कता चोट्टा कता भयो। प्लेटमा काटेर राख्ला होला।
के पियो पियो
है, झोल हालिदिन्छु अहिले।
ल ल
पिरो भनेको पियो पियो रे।
सानो खाने हो कि
खानु भयो।
झोल खानु यो त झोल स्पेसल
ल यो खुसी
ढाकेर राख्ने हो कि आउँछ भनेर म चाहिँ काटेर हालेको खाने।
घाम लाग्यो।
ल है, यो त तातो तातो चिप्छ तातो
मुस्ताङको आलु नै रहेछ नि यहाँ त।
हो।
के भयो?
यस्तो मिठो मिठो खाएर के मुजमा आलु खाने हो? पहिला यस्तो मिठो मिठो खाएर
यहाँ त कोसोक देखाउनु।
हुनुपर्ने त है, हुनुपर्ने हो त अब।
मजाले पाक्ने रहेछ क्या मोमो है।
अँ
बुढी मान्छे दाँत नभएकोले खानुपर्छ यो त कम कम मोमो गरेर।
अँ हो, त्यो सही हुन्छ।
बजारको त यस्तै खानुपर्ने छ है, चाख्नु
के थाहा नि है, चाखा ब्रास भएले कस्तो मिठो हुन्छ अरे।
चट्ट पड्किन्छ भन्थ्यो।
तिनीहरू भोक लागेको बेलामा आयो होला क्या, भोक लागेको बेलामा जे मिठो हुन्छ।
त्यही होला, तिनीहरू बेलुकैसम्म भोकै बसेर हुन्छ। अनि के को हिजो रूपा र त्यो केटा गयो, कता गयो कुनै त?
अँ गएको त्यो त
तपाईँको साथीहरू छैन त्यहाँ?
मैले देखेन कोही पनि केटीहरू नसोधेँ।
छोडिसक्यो क्या तिनीहरू? त्यस्तो घाममा गएर बसेको कुकुर माथि
ऊ वहाँ गएछ, हाम्रो शिरमा गएछ अरे।
ए गएछ।
ए एक्लै खाने को भयो?
एकजना खान्छ नि त।
उहाँ पो गएछ क्या। खाऊ है, मोमो त एकदम भचत्तै भयो।
झन् ढाडी जान्छ अहिले।
होइन कि भचत्तै पाकेको के। चिजको दर पनि कसले खुवाउला यस्तो के।
अँ के कसले खुवाउला ईश्वरलाई। अब तपाईँ नै हो दर खुवाउने मान्छे हेर्ने, हामीले त छैन भनेर घरमा त
देवीलाई स्पोन्सर यसपालि देवीलाई भन्नुपर्छ।
अँ भन्नुपर्छ है। तर खोइ अहिले खुवाए मात्रै बहिनीले अब पैसा कमाएर आउनुहुन्छ होला टन्नै।
यस्तो यस्तो घाउ आयो। मैले यो खान मिल्दैन भनेर गएर राति छिटो मन्जन राखेर पोले पनि पोलोस् भने।
भयो तिम्रो खायो।
आया कति हाँसो आउने।
खानु न मोमो यहाँ छ कि त्यो खानु के तातो तातो मिठो भयो है।
अँ यहाँ यत्रो
खाने त भयो।
मोमो त सेतो भएको
मोमो कस्तो भयो, भचत्तै पाकेको कि यस्तो फेरि।
खुवाउनु न त्यो बाबुलाई नि।
यहाँ र चकचक गऱ्यो भने त फेरि
यो सुपले गर्दा मिठो भएको है।
म त
यो त जाडो महिनामा खान्छ जस्तो रहेछ ल।
कास भाइले भेज खाना मिठो छ, तपाईँहरू पल्किन्छ त्यहाँको खायो भने भन्थ्यो मलाई। ल न दिदी तपाईँहरू म नि एक दिन यसो मिलाएर जाऊँ भने कस्तो रहेछ र जाऊँ भनेको त।
कस्तो रहेछ ल। आज तपाईँको साथीले हाम्रो यो छैन पुरा गरिदिए।
भोक लाग्यो फेरि।
हेलो, यहीँ कोठामा हो, कोठामा बसिरहेको
कलेज पढ्ने
बसिरहेको बाबु, म, माइली। अँ, भोलि घर जाने हो बिहानै।
मोमो यही हो।
खै थाहा छैन।
खाएको त्यो
खै बहिनी आइपुग्यो कि पुगेन, खै थाहा छैन, मैले त सोधेको छैन कि।
मोमो चाहिँ त्यो डेलिसियसको जस्तो हो कि
अह,
धेरै पकायो क्या हो यो भाइहरूले आज ए भएको छैन क्या।
खै छ कि छैन, मैले त हेरेको छैन, भित्र बसिरहेको हेरेको छैन कि। अह,
अब आधी बाटो
खै।
आधी बाटो खायो तातो छ छेउमा
अब म त यहाँबाट पो गर्नु पर्ला भलक्क, यहाँबाट पो भिडियो गर्नु पर्ला यहाँ राखेर।
ए टक्क यसरी।
मेरो सानो स्ट्यान्ड थियो है
5 बजे जाने हो कि?
घरमा बरु
5 बजे।
सोमेलाई के बिचरा है।
अँ।
अँ त्यो अस्ति पनि भन्नुभयो कि दाइले भने
के आँरे खुवाइदियो त है,
खुवाइदेऊ न,
मोमो खुवाइदियो।
त्यस्तो छाला छाला खुवाइदिनु त त्यो बोक्रा मात्रै त मिठो हुनु,
कुनै हो मासु चोख्दा नि बोक्रा खुवाउने यार हिँड्ने रहेछ।
त्यो बोक्रा मात्रै त खुवाउने होइन, त्यो बोक्रा मात्रै के मिठो हुन्छ, त्यहाँ मासु हालेको कसलाई मिठो हुन्छ भने ऊ यहाँ छ
अनि अब सेकुवासँग के चिसो खाने हो कि?
अँ, यहीँ छ।
कोक छैन रहेछ। पहिला कोक
पहिला बरु गर्मी भएर आएर त्यसरी कोक खानु पर्ने हो क्या।
गर्नुपर्ने रहेछ।
लास्टमा खाने हामी।
अब
अब भोलि पर्सि खाम्ला लास्टमा चाहिँ, भोलि पर्सि खाम्ला कि लास्टमा चाहिँ जुस चाहिँ अनि कोक चाहिँ अगाडि आइराख्नु।
अब हामी आज त यसरी खाने खायौँ भनेको लाटो। त्यो
खाए ल,
अस्ति अब एक पिस
जाडोमा चाहिँ ठिक हुने रहेछ यो है।
म त खान सक्दैन।
खाना चाहिँ।
देखेन त्यसै दिएर क्यासिन भएको
म त अलि सेकुवा खान्छु अब अलिअलि।
अस्ति पनि त्यस्तै गरेँ।
त्यही खाजे गर्ने क्या।
अस्ति
यामा मैले 4वटा मोमो खायो अनि पिज्जा खायो।
पनि त्यस्तै गरेँ क्या।
चारवटा मोमो एउटा पिज्जा हामीले दुईवटा
हामी दुई दुई, मैले तिनवटा होइन, एउटा।
पिज्जा त दुइटा खाइनँ र मैले।
एउटा हामीले
नयाँ चिज खाने कुरो के होला यार।
यो सुपले यो मोमो चाहिँ जाडो
यहाँ त ऊ पाउनु होला है तपाईँहरूलाई खाने सकिमिजा त है।
पाउनु होला है।
खानेले खान के हुन्छ र, सकुमिजा कि बकुमिजा हो।
कस्तो मिठो हुन्छ भाइ त्यो त।
हो, म त अहिलेसम्म खाएको छैन त्यो त।
कस्तो छ होइन। हामी त त्यो नेवारी किर्तिपुरको के अरे ससा कि केमा गएर त्यहाँको चाहिँ मलाई त्यहाँको त त्यही सकुमिजा र चिकन छोइला चाहिँ मिठो लाग्यो त्यहाँको।
अँ म नि गएको, म त त्यो हाँसको छोइला खाएको, मलाई मनै परेन। खै समात्न समात्न, म त्यो गरिदिनु पर्छ यता फर्केर म त छोइला त खा, मैले चाहिँ हाँसको छोइला चाहिँ खायो।
चिकन छोइला मिठो थियो त्यहाँको।